ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 प्रमाणीकरण र प्रकाशित मिति 2064-10-23। Banking Offence and Punishment Act 2064 पढिरहेछौँ। त्यसमा अनि संशोधन गर्ने ऐनहरू यो छ। ब्याङ्किङ कसुर तथा सजाय पहिलो संशोधन ऐन 2073, 73को 6/18मा भएको थियो। मुलुकी संहिता सही सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने ऐन 2075, 2076 1/2कोमा चाहिँ भएको, तर ऐनको नाम चाहिँ 2075। ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन ऐन 2082, 82को 124मा भएको। व्यवस्थापिका संसदले बनाएको 2064 सालको ऐन नम्बर 35 ब्याङ्किङ कसुर तथा सजायका सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन। प्रस्तावना। ब्याङ्किङ तथा वित्तीय प्रणालीको कारोबारमा हुन सक्ने कसुरजन्य कार्यबाट ब्याङ्किङ तथा वित्तीय प्रणालीमा पर्ने असर र जोखिमलाई न्यून गरी ब्याङ्किङ तथा वित्तीय प्रणालीप्रति विश्वसनीयता अभिवृद्धि गर्न ब्याङ्किङ कसुर तथा सजायका सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकाले। के को लागि गरेको रहेछ भन्ने कुरा चाहिँ यहाँबाट बुझिने भयो होइन। ब्याङ्किङ तथा वित्तीय प्रणालीको कारोबारमा हुन सक्ने कसुरजन्य हुन सक्ने अपराधहरू जे अफेन्सहरू जे जे हुन्छ त्योसँग रिलेटेड है, तथा ब्याङ्किङ तथा वित्तीय प्रणालीमा पर्ने असर, ब्याङ्किङ सिस्टममा आउन सक्ने इम्प्याक्ट्सहरूको लागि अनि रिस्कहरूको लागि न्यून गर्ने, रिस्कहरूलाई मिनिमाइज गर्नको लागि ब्याङ्किङ तथा वित्तीय प्रणालीप्रति विश्वसनीयता अभिवृद्धि गर्न, ब्याङ्किङमा हुन सक्ने रिस्कहरू अफेन्सेसहरूलाई हेरेर त्यसको रिस्कलाई मिनिमाइजेसन गरेर ब्याङ्किङ सिस्टममा ओभरअल ट्रस्ट इन्क्रिज गर्नको लागि चाहिँ यो ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी व्यवस्था ऐन 2064 चाहिँ आएको रहेछ, Banking Offence and Punishment Act होइन। ब्याङ्किङ कसुर तथा सजाय सम्बन्धी कानुन व्यवस्था गर्न वाञ्छनीय भएकोले भनेर व्यवस्थापिका संसदले यो ऐन बनाएको छ। परिच्छेद 1 है। संक्षिप्त नाम र विस्तार। यस ऐनको नाम ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 रहेको छ। यो ऐन नेपालभर लागू हुनेछ र नेपालमा ब्याङ्किङ कसुर गरी विदेशमा रहे बसेको जुनसुकै व्यक्ति वा संस्थालाई समेत लागू हुनेछ। नेपालमा क्रिमिनल एक्टिभिटी गर्यो ब्याङ्किङसँग रिलेटेड, तर अहिले चाहिँ ऊ करेन्टली नेपालमा छैन, विदेशमा बस्छ अथवा विदेशमा त्यो संस्था छ, त्यसलाई पनि के लागू भयो त? यो लागू हुन्छ। यो ऐन तुरन्त प्रारम्भ हुनेछ। परिभाषा विषय वा प्रसङ्गले अर्को अर्थ नलागेसम्म यो ऐन भनेको ऐनमा यो कुराहरू भनेको यो अब यिनीहरूको मिनिङ ब्याङ्कको ब्याङ्किङ कसरी यिनीहरूको मिनिङ भनिरहेछ। ब्याङ्क भन्नाले प्रचलित कानुन बमोजिम क वर्गको वित्तीय कारोबार गर्ने नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पत्र प्राप्त संस्थालाई सम्झनु पर्दछ। ब्याङ्क भनेको ए क्लास फाइनेन्सियल इन्स्टिट्युसन भयो जसले चाहिँ एनआरबीबाट इजाजत पत्र प्राप्त गरेको छ। ब्याङ्किङ कसुर भन्नाले परिच्छेद 2 बमोजिमको कसुरलाई सम्झनु पर्दछ। परिच्छेद 2 बमोजिमको जति पनि परिच्छेद 2 बमोजिम जति पनि कसुरहरू छ त्यो सबै पर्दछ। वित्तीय संस्था भन्नाले प्रचलित कानुन बमोजिम ख, ग र घ वर्गको वित्तीय कारोबार गर्ने नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पत्र प्राप्त संस्थालाई सम्झनु पर्दछ। ब्याङ्क भन्यो भने चाहिँ ए क्लास ब्याङ्क भनेर बुझिन्छ। वित्तीय संस्था फाइनेन्सियल इन्स्टिट्युसन भन्यो भने चाहिँ BCD यो सबै पर्ने भयो। संस्था भन्नाले ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्कमा प्रचलित कानुन बमोजिम खाता खोल्न सक्ने फर्म वा कम्पनी सम्झनु पर्दछ र यो शब्दले प्रचलित कानुन बमोजिम स्थापित अन्य सङ्गठित संस्था वा एजेन्सी समेतलाई जनाउँदछ। संस्थामा चाहिँ के के पर्यो त भन्दाखेरि अहिलेको एक्जिस्टिङ रुल अनुसार खाता खोल्न सक्ने फर्म पर्यो, कम्पनी पर्यो। यो शब्दले प्रचलित कानुन बमोजिम स्थापित भएको अर्गनाइज इन्स्टिट्युसनहरू एन्ड एजेन्सी पर्यो। ऋणी भन्नाले ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्कबाट ऋण लिने व्यक्ति, फर्म, कम्पनी वा प्रचलित कानुन बमोजिम स्थापना भएको सङ्गठित संस्था सम्झनु पर्दछ र यो शब्दले जमानत दिने व्यक्तिलाई समेत जनाउँदछ। ऋणी भनेको लोन लिने मान्छे होइन, ब्याङ्क वा वित्तीय संस्था वा सहकारीबाट ऋण लिने व्यक्ति पनि हुनसक्छ, फर्म पनि हुनसक्छ, कम्पनी वा प्रचलित कानुन बमोजिम स्थापना भएको संस्था जसले चाहिँ लोन लिइरहेछ, त्यसलाई सम्झनु पर्दछ। सहकारी ब्याङ्क भन्नाले सहकारी ऐन 2074 है, सहकारी ऐन 2074 अनुसार इस्टाब्लिस भएको, सहकारी ऐन 2074 अनुसार इस्टाब्लिस भएको, 2074 सहकारी ब्याङ्क भनेको चाहिँ त्यो ऐन अन्तर्गत, यो ऐन अन्तर्गतै इस्टाब्लिस भएको, 2074को दफा 12 बमोजिम गठन भएको सहकारी ब्याङ्कलाई सम्झनु पर्दछ। ढुकुटीको कारोबार भन्नाले एक आपसमा रकम उठाई सहमतिका आधारमा आलो पालो गरी रकम लिने वा दिने गर्ने कारोबारलाई सम्झनु पर्दछ। ढुकुटी खेल्ने भनेको अब ग्रुप बनाउने, ग्रुपमा एकचोटि एउटाले पैसा लिने, अर्कोचोटि अर्कोले पैसा लिने, अनि त्यो अनुसार चार्जहरू तिर्ने भनेर उनीहरूले आफै एक आपसमा गरेको कुरा भयो। तर यो चाहिँ के छ त? लिगल छैन नेपालमा। वित्तीय प्रणाली भन्नाले कुनै पनि ब्याङ्किङ वा गैर ब्याङ्किङ वित्तीय कारोबार गर्नका लागि कानुन बमोजिम स्थापना भई सञ्चालनमा रहेको बैङ्क वा वित्तीय संस्था वा सहकारी बैङ्क, वित्तीय मध्यस्थताका काम गर्ने संस्था, धितोपत्र सेवा तथा वस्तु विनिमय सम्बन्धी कारोबार गर्ने संस्था, बिमा एवं सुरक्षण सम्बन्धी कारोबार गर्ने संस्था तथा सामूहिक कोष खडा गरी कारोबार गर्ने संस्थाहरू र यस्ता संस्थाहरूले प्रदान गर्ने सेवा, भुक्तानी तथा फस्यौट प्रणाली सहितको समग्र वित्तीय प्रणाली सम्झनु पर्दछ। वित्तीय सिस्टम भनेको चाहिँ होल ब्याङ्किङ, गैर ब्याङ्किङ, नन ब्याङ्किङ गर्नका लागि लिगल्ली इस्टाब्लिस भएको अर्गनाइजेसन्सहरू भयो, ब्याङ्क्स भयो, बिएफआइजहरू भयो, सहकारी भयो, यिनीहरूले चाहिँ ब्याङ्किङ फाइनेन्सियल इन्टरमिडिएटरीको रूपमा काम गरिरहेको छ। त्यो संस्था भयो, धितोपत्र बोर्ड भयो, सेवा तथा वस्तु विनिमय सम्बन्धी कारोबार गर्ने भनेको, वस्तु विनिमय भनेको फरवर्ड इन्स्ट्रुमेन्टहरू, यिनीहरू यो सबै पर्यो। बिमा एवं सुरक्षण सम्बन्धी कारोबार, बिमासँग रिलेटेड यिनीहरू पनि पर्यो, सेक्युरिटी आइटम्सहरूसँग रिलेटेड पनि पर्यो। संस्था तथा सामूहिक कोष खडा गरी, ग्रुप कोषहरू खडा गरी कारोबार गर्ने संस्थाहरू पनि पर्यो। यस्तो संस्थाले प्रदान गर्ने सेवा, भुक्तानी तथा फस्यौट प्रणाली सहितको समग्र वित्तीय प्रणाली, यो सबै होल सिस्टम नै के भयो त? वित्तीय प्रणाली, ब्याङ्किङ फाइनेन्सियल सिस्टम भयो, होल सिस्टम नै ओभरअलमा है। अख्तियारी प्राप्त गर्ने व्यक्ति भन्नाले कुनै काम कारोबारको सिलसिलामा अन्तिम निर्णय गर्ने अधिकार प्राप्त व्यक्ति वा पदाधिकारी सम्झनु पर्दछ। अख्तियार प्राप्त गरेको व्यक्ति, अब अर्गनाइजेसन छ, अर्गनाइजेसनमा चाहिँ धेरैजना हुन्छ, तर अर्गनाइजेसनले कसैलाई केही कामको लागि एपोइन्ट गर्यो भने त्यो चाहिँ अख्तियार प्राप्त व्यक्ति भयो क्या, होइन? उसले चाहिँ अधिकार दिएको छ, त्यो पदाधिकारी चाहिँ के भयो? अख्तियार प्राप्त व्यक्ति भयो। परिवारका सदस्य भन्नाले ब्याङ्कमा वित्तीय संस्था वा सहकारी ब्याङ्कको स्थापना, सञ्चालन प्रचलित कानुन बमोजिम वित्तीय स्वार्थ रहेको मानिने सेयरधनी, प्रमुख कार्यकारी अधिकृत, कर्मचारी, म्यानेजिङ एजेन्ट वा सम्बद्ध व्यक्तिको सङ्गालोमा रहेको पति, पत्नी, छोरा, छोरी, धर्मपुत्र, धर्मपुत्री, बाबुआमा, सौतेनी आमा सम्झनु पर्दछ। र यो सो शब्दले आफूले पालन पोषण गर्नुपर्ने दाई, भाइ र दिदीबहिनीलाई समेत जनाउँदछ। परिवारको सदस्य, फ्यामिली मेम्बर भनेर कसैको कुरा गरिरहेछ भने चाहिँ को कोलाई बुझ्ने भनेर चाहिँ यो हामीले म्यानेजमेन्ट कमिटीको कानुन अनुसार सेयर धनी रहेको, सेयर धनी जो जो छ, सेयर होल्डर्सहरूको प्रमुख अथवा प्रमुख कार्यकारी अधिकृत, चिफ एक्जिक्युटिभ अफिसरको, त्यहाँ भएको स्टाफको भयो, म्यानेजिङ एजेन्टको भयो, त्यहाँ रिलेटेड पर्सनको फ्यामिली मेम्बर, फ्यामिली मेम्बरमा चाहिँ उसको छोराछोरी, धर्मपुत्र, धर्मपुत्री, ड्याडी, मम्मी, सौतेनी आमा अनि उसको फ्यामिली, उसले पालन पोषण गर्नुपर्ने दाइ भाइ दिदी बहिनी सबैलाई जनाउँदछ। चेक भन्नाले माग्न साथ भुक्तानी दिनु भनी कुनै ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्क उप खिचिएको प्रचलित कानुन बमोजिमको विनिमय पत्र सम्झनु पर्दछ। चेक भनेको चाहिँ एउटा इन्स्ट्रुमेन्ट हो जसले चाहिँ पेमेन्ट अन डिमान्ड गर्नु भनेर कुनै ब्याङ्क वा वित्तीय संस्था वा अथवा सहकारी ब्याङ्क उप खिचिएको एउटा इन्स्ट्रुमेन्ट हो। चेक अनाधार भन्नाले खातावालाले जारी गरेको चेकमा उल्लेखित रकम भुक्तानी माग्दा निजको खातामा आवश्यक रकम मौज्दात नरहेको कारण धारकलाई भुक्तानी दिन नसकी भनी ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्कले दफा 3 क को उपदफा 5 बमोजिम प्रमाणित गरेको व्यवस्था सम्झनु पर्दछ। चेक अनाधार भनेको चेक एक्सेप्ट भएन, तिम्रो पेमेन्ट अन डिमान्ड थियो चेक भनेको चाहिँ, तर पेमेन्ट अन डिमान्ड भएन भनेपछि के भयो त? चेक अनाधार भयो है। अनि अहिलेको केसमा चाहिँ अब 45 डेज नोटिसमा जान्छ अथवा के केस छ त्यो अनुसार हुन्छ। 7 डेजको पनि एउटा छुट्टै छ। आवश्यक रकम मौजदात नरहेको कारणबाट धारकलाई भुक्तानी दिन नसकी भनी ब्याङ्क वा वित्तीय संस्था वा सहकारी बैङ्कले दफा 3 क को उपदफा 5 बमोजिम प्रमाणित गरेको ब्याङ्कहरूले पनि के गरेको हुन्छ त? त्यसलाई सर्टिफाई पनि गरेको हुन्छ भन्छ है। धारक भन्नाले आफ्नो नाममा जारी भएको चेक प्राप्त गरी सो चेकमा उल्लेख भए बमोजिमको रकम भुक्तानी पाउन हक भएको व्यक्ति। धारक भनेको चाहिँ ड्रयर पेई भयो है। पेई भनेको चाहिँ जोसँग त्यो इन्स्ट्रुमेन्ट छ र इन्स्ट्रुमेन्टको चाहिँ रिसिभर पनि हो। अब जस्तो कि 5 लाखभन्दा माथिको चेकमा चाहिँ जसको नाम लेखेको छ त्यो चाहिँ के भयो त? रिसिभर भयो, धारक भयो होइन, पेई भयो। अब 5 लाखभन्दा कम अनि अकाउन्ट पेई नलेखेको चेक प्लस संस्थाको नभएको चेक, त्यो चाहिँ अब बियरर नै रिसिभर हुन्छ है। त्यस्तो केसमा चाहिँ धारक भन्नाले आफ्नो नाममा जारी भएको चेक प्राप्त गरी सो चेकमा उल्लेख भए बमोजिम रकम भुक्तानी पाउने हक भएको व्यक्ति, उसँग यदि त्यो पैसा पाउने राइट पनि छ भने ऊ चाहिँ के भयो त? पेई भयो, धारक भयो। परिच्छेद 2 ब्याङ्किङ कसुर। अनधिकृत रूपमा खाता खोल्न वा रकम भुक्तानी माग गर्न नहुने। अनअथराइज रूपमा खाता खोल्न पनि पाएन, रकम भुक्तानीको लागि माग गर्न पनि भएन। कसैले पनि बैङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्कमा खाता खोल्दा वा रकम भुक्तानी माग गर्दा देखाए बमोजिमको कार्य गर्नु हुँदैन। बिलो मेन्सन कुराहरूलाई चाहिँ गर्नु भएन भन्दैछ है। नक्कली कागजात पेस गरी खाता खोल्न वा यस्तो कागजात पेस गरी खाता खोल्न लागेको छ भनी जानी जानी खाता खोलिदिन वा यस्तो खातामा रकम जम्मा गर्न गराउन वा यस्तो खाताबाट रकम निकाल्न वा सो कार्यमा सहयोग गर्न वा त्यसरी खाता खोली विद्युतीय कार्ड वा उपकरणको प्रयोग गरी रकम निकाल्न। तिमीसँग भएको डकुमेन्टहरू फल्सिफाइड हो भने त्यो फल्सिफाइड डकुमेन्ट लिएर ब्याङ्कमा गएर अकाउन्ट खोल्नु पनि भएन। यदि ब्याङ्करलाई थाहा छ भने त्यसरी उसले खाता पनि खोलिदिनु भएन, त्यो खातामा अमाउन्टहरू पनि डिपोजिट गर्नु भएन। कुनै पनि ब्याङ्किङ अथवा डेबिट कार्ड, डेबिट इन्स्ट्रुमेन्ट्सहरूको थ्रुबाट त्यसरी पैसा निकालेर चलाउने, ट्रान्सफर गर्ने यो कुनै पनि कुरा गर्नु भएन। यो सबै के भयो? अफेन्सभित्र पर्यो। कानुन बमोजिम बाहेक अन्य व्यक्ति वा संस्थाको नाममा खाता खोल्न वा खाता खोलिदिन नहुने। एज पर ल मात्र अकाउन्ट ओपन हुन पायो। अनि व्यक्ति, इन्डिभिजुअल, नेचुरल पर्सन अथवा अर्गनाइजेसनको नाममा पनि खोल्न पायो, तर त्यो बाहेक बेनामी खाता हुनु भएन। रकम मौजदात नभई चेक जारी गर्न नहुने। तिमीसँग अकाउन्टमा ब्यालेन्स छैन भने तिमीले चेक इस्यु गर्न पाउँदैनौ। कसैले पनि आफ्नो खातामा रकम मौजदात नभएको वा मौजदात भए पनि भुक्तानीको लागि पर्याप्त नभएको अवस्थामा कसैलाई चेक जारी गरिदिन वा बैङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्कसँग यस्तो चेकको भुक्तानी माग गर्नु हुँदैन। तिमीसँग अमाउन्ट छैन भने तिमीले चेक इस्यु पनि गर्नु भएन अनि डिमान्ड पनि गर्नु भएन भनिरहेछ। बैङ्क वा वित्तीय संस्था वा सहकारी बैङ्कले भुक्तानीको लागि आफू समक्ष पेश हुन आएको चेक जाँचबुझ गरी सम्बन्धित व्यक्ति वा संस्थाको खातासँग भिडाउँदा यस्तो चेकको भुक्तानी गर्न आवश्यक पर्ने रकम खातामा मौजदात रहेको नदेखिएमा यस्तो चेक धारकलाई फिर्ता दिनुपर्नेछ। ब्याङ्क एज अ ब्याङ्कर अनि ब्याङ्कको रूपमा चाहिँ तिमीले अब सबै डिटेल्सहरू भेरिफाई गर्छौ, त्यो दिन मिल्ने छ कि छैन, दिन मिल्ने फिट टु पे छ भने अनि खातामा ब्यालेन्स हेर्छौ, खातामा ब्यालेन्स पुगेन अथवा अरू कुराहरू छ भने चाहिँ तिमीले त्यो बियररलाई चाहिँ के गर्नु पर्यो? फिर्ता दिनु पर्यो। उपदफा 2 बमोजिम फिर्ता हुन आएको चेक धारकले अनाधार भएको प्रमाणित गराउन चाहेमा बैङ्क वा वित्तीय संस्था वा सहकारी बैङ्कले आफू समक्ष धारकले पेश गरेको मितिले बढीमा 45 दिनको म्याद दिई आफ्नो खातामा आवश्यक रकम जम्मा गर्न सम्बन्धित खातावालालाई जुनसुकै माध्यमबाट सूचना दिई सोको अभिलेख राख्नुपर्दछ।
उसले त्यो चेक चाहिँ एक्सेप्ट भएन भन्नाले चेक बाउन्स भयो अथवा क्लियरिङमा राख्यो, अनि त्यसपछि यदि चेक धारकले त्यो चेकको पेले चाहिँ ब्याङ्कमा प्रेजेन्ट गरेर त्यसलाई चाहिँ त्यो खातामा पैसा भएन, त्यो ब्याङ्कले चाहिँ मलाई रिजेक्ट गर्यो भनेर, अनादर गर्यो भनेर प्रमाणित गर्नको लागि उसले के गर्न सक्छ त? ब्याङ्क समक्ष उसले म्याद, ब्याङ्कले चाहिँ त्यो जो अकाउन्ट होल्डर छ त्यसलाई चाहिँ म्याक्सिमममा चाहिँ 45 डेज केस हेरी हुन्छ होइन, त्यो गरेर आवश्यक रकम जम्मा गर्नको लागि खातावालालाई सूचना दिन सक्छ। सूचना पनि कसरी दिन सक्छ? जुनसुकै मिडियमबाट भनेको बाई इमेल, बाई पोस्ट अथवा सेल्फ कस्टमर भिजिटबाट गराउन सक्छ। उपदफा 3 बैङ्किङ बमोजिम बैङ्क वा वित्तीय संस्था वा सहकारी बैङ्कले खातावालालाई दिएको सूचनाको अभिलेख राखिसकेपछि सो बेहोरा चेकमा समेत जनाई यस्तो चेक धारकलाई फिर्ता दिनुपर्छ। तिमीले अब त्यो के गर्यो, चेक चाहिँ रिटर्न भयो भनेर त्यसको इन्फर्मेसन चाहिँ नि के गर्नु पर्यो त? त्यसको इन्फर्मेसन चेकमा पनि दिनु पर्यो, अनि धारकलाई चाहिँ फिर्ता पठाउन सक्छौ भन्छ है। उपदफा 3 बमोजिम बैङ्क वा वित्तीय संस्था वा सहकारी बैङ्क खातावालालाई दिएको सूचनाको अभिलेख राखिसकेपछि सो बेहोरा चेकमा समेत जनाई त्यस्तो चेक धारकलाई फिर्ता गर्नुपर्नेछ। उपदफा 3 बमोजिम तोकिएको म्याद समाप्त भएपछि धारकले उपदफा 4 बमोजिम फिर्ता गरिएको चेकमा उल्लेख गरे बमोजिम रकम भुक्तानी माग्दा खातामा आवश्यक रकम मौज्दात नरहेको कारणबाट भुक्तानी दिन नसकिने भएमा ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्कले 3 दिनभित्र सम्बन्धित धारक खातावालाको चेक अनादर गरेको बेहोरा प्रमाणित गरी त्यस्तो चेक धारकलाई फिर्ता गरिदिनु पर्नेछ। जस्तो उसले 45 डेजको नोटिस इस्यु गरेको थियो, नोटिस इस्यु गरेर 45 दिन पुग्यो, 45 दिन पुगेको 3 दिनभित्रमा चाहिँ खातावालाले चेक अनादर गरेको, उसले चाहिँ खातावालाले जो चाहिँ ड्रयर थियो, ड्रयर ड्रय पे त्यो अकाउन्ट होल्डर थियो, अकाउन्ट होल्डरले पेमेन्ट गर्न सकेन, चेक अनादर भयो भन्ने कुराको प्रमाणित चाहिँ फेरि कसले गर्नु पर्यो? फेरि ब्याङ्कले गर्नु पर्यो। त्यही भएर जसले चाहिँ त्यो प्रोसेस गरिरहेछ, ब्ल्याक लिस्टिङ गर्नलाई 45 डेज डिसअनर गर्ने प्रक्रिया गरिरहेछ, त्यसलाई चाहिँ आफ्टर 45 डेज, फर्स्ट एप्लिकेसन दिएको 45 डेजको पुगेको 3 दिनभित्रमा चाहिँ ब्याङ्क भिजिट गरेर ब्याङ्कलाई चाहिँ रिक्वेस्ट गर्नु पऱ्यो कि मलाई 45 डेजको सर्टिफिकेसन प्रोभाइड गरिदिनुहोस् भनेर रिक्वेस्ट पनि गर्नु पर्यो। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा 3 बमोजिम खातावालालाई सूचना दिइएकोमा खातावालाले जुनसुकै बखत धारकलाई यस्तो चेकमा उल्लेखित रकम भुक्तानी दिई चेक फिर्ता लिन सक्नेछ। यसमा कुनै पनि टाइममा कुनै पनि कुरा लेखिएको भए तापनि उपदफा 3 बमोजिम खातावालालाई सूचना दिइएकोमा, खातावालालाई हामीले नोटिस पठायो, एज अ ब्याङ्क पठायौँ, खातावालाले जुनसुकै बखत धारकलाई यस्तो चेक उल्लेखित रकम भुक्तानी दिई। अब नोटिस पठायो, 45 दिन पुग्नुपर्छ भन्ने छैन, नोटिस पठाएकै दिनमा पनि पेमेन्ट गर्न सक्छ र आफ्नो चेक रिटर्न लिन सक्छ, 45 दिन पुरा भएपछि पनि गर्न सक्छ, सर्टिफिकेसन लिइसक्यो त्यसपछि पनि गर्न सक्छ, त्यो हुनसक्छ। यस दफा बमोजिम चेक अनादर गरेको प्रमाणित गर्ने कार्यविधि नेपाल राष्ट्र ब्याङ्कले निर्धारण गरे बमोजिम हुनेछ। 45 डेजको त्यो डिसअनर गर्ने कार्यविधि चाहिँ एनआरबीले डिसाइड गरे अनुसार हुनेछ। अनधिकृत रूपमा रकम निकाल्दा वा भुक्तानी दिन नहुने। कहिले पनि ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्कमा रहेको खाताबाट रकम निकाल्दा वा भुक्तानी दिने देखाएको कार्य गर्नु हुँदैन। पेमेन्ट गर्दाखेरि तल मेन्सन कुराहरू गर्नु भएन भन्छ। अनधिकृत रूपमा अन्य व्यक्तिको खाताबाट रकम निकाल्न नहुने, अर्काको अकाउन्टबाट अनअथराइज एक्सेस गरेर अमाउन्ट विथड्र गर्नु भएन। अनधिकृत रूपमा ग्राहकको खाताबाट रकम रकमान्तर गर्न वा नगद भुक्तानी दिन, अनअथराइज पर्सनको अकाउन्ट चलाएर त्यहाँबाट पेमेन्ट गर्न नहुने भन्छ। विद्युतीय माध्यमको दुरुपयोग वा अनधिकृत प्रयोग गरी भुक्तानी लिन वा दिन नहुने। अनलाइन मिडियम युज गर्यो र त्यसको मिसयुज गरेर अनअथराइज पेमेन्ट लिने वा दिने गर्नु भएन। कसैले पनि credit card, debit card, automated teller machine card, ATM card वा अन्य विद्युतीय माध्यमहरूको दुरुपयोग वा अनधिकृत प्रयोग गरी भुक्तानी लिन वा दिन हुँदैन। मोबाइल ब्याङ्किङ भयो, डेबिट कार्ड भयो, एटिएम कार्डहरू भयो, यो सबै कुराहरूको अर्काको चलाएर अनअथोराइज युज गर्नु भएन। अनधिकृत रूपमा कर्जा लिन वा दिन नहुने। अनअथोराइज रूपमा लोन चाहिँ दिन पनि हुँदैन, लिन पनि भएन। कसैले पनि ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्कबाट कर्जा लिँदा वा दिँदा देखाएको कार्य गर्नु हुँदैन। बिलो मेन्सन कामहरू गर्नु भएन भन्छ। के के गर्नु भएन त? गलत, झुट्टा वा नरहे नभएको वित्तीय विवरण पेश गरी वा कृत्रिम व्यवसाय खडा गरी कर्जा लिन वा दिन नहुने। तिमीसँग नभएको इन्फर्मेसनहरू युज गरेर ब्याङ्कबाट लोन लिनको लागि प्रोसेस गर्यो, त्यो गर्नु भएन। तिम्रो बिजनेस छैन, बिजनेस छ भनेर डकुमेन्ट्सहरू बनाएर त्यसरी लोन लिनु भएन। धितोको अस्वाभाविक रूपमा बढी मूल्याङ्कन गरी कर्जा लिने वा दिने। लोनको लागि जुन कोल्याट्रल राखेको छ, कोल्याट्रलको चाहिँ अब मार्केट भ्यालु अनि त्यसको एक्चुअल भ्यालु गरेर चाहिँ जम्मा 50 लाखसम्म मात्र आउँथ्यो भने त्यसलाई बढी मूल्याङ्कन गरेर लोनलाई चाहिँ 55 लाखको बनाउने यस्तो कामहरू गर्नु भएन। झुटा विवरणको आधारमा परियोजनाको लागत अस्वाभाविक रूपमा बढाई कर्जा लिन वा दिन भएन। तिम्रो अब तिमीले गरेको लगानी नै अब 20 लाखको छ भने त्यसलाई चाहिँ 50 लाखको, 10 लाख, अब जति भयो भने बढाएर यसरी गर्नु भएन। आफूलाई प्राप्त भएको अख्तियारी वा स्वीकृति सीमाभन्दा बाहिर कर्जा सुविधा वा सहुलियत प्राप्त गर्ने वा उपलब्ध गराउनु पनि भएन। तिमीसँग अथोरिटी 50 लाखसम्मको मात्र छ, तर तिमीले आफ्नो लिमिटभन्दा बाहिर गएर 60 लाखको लोन एप्रुभ गर्ने यस्तो यस्तो कामहरू पनि गर्नु भएन। ब्याङ्क वा वित्तीय संस्था वा सहकारी बैङ्कको प्रमुख कार्यकारी अधिकृत वा कर्मचारीले सो बैङ्क वा वित्तीय संस्था वा सहकारी बैङ्कको प्रचलित कर्मचारी प्रशासन सम्बन्धी विनियमावली वा प्रचलित कर्मचारी सापटी वा सुविधा सम्बन्धी विनियमावली बमोजिम पाउने कर्मचारी सुविधा अन्तर्गतको कर्जा वा सापटी बाहेक अन्य तवरले आफ्नो ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्कबाट कर्जा वा सापटी लिन पनि पाइएन भन्छ। ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्कको प्रमुख कार्यकारी एक्जिक्युटिभ अफिसर अथवा स्टाफहरू भयो, सो ब्याङ्क वित्तीय संस्थाको सहकारी ब्याङ्कको प्रचलित कानुन कर्मचारी प्रशासन सम्बन्धी विनियमावली इम्प्लोइज बाइलजहरू भयो वा प्रचलित कर्मचारी सापटी वा सुविधा सम्बन्धी विनियमावली बमोजिम पाउने कर्मचारी सुविधा अन्तर्गतको कर्जा चाहिँ पाइयो वा सापटी बाहेक अन्य तवरले आफ्नै ब्याङ्क वा वित्तीय संस्थाबाट इम्प्लोइले पाउने भनेर तोकेको चाहिँ पाउने भयो, त्योभन्दा बाहिर अरू लोन्सहरू चाहिँ इम्प्लोइले पनि पाउने भएन। ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्कको संस्थापक सञ्चालक प्रचलित कानुन बमोजिम वित्तीय स्वार्थ रहेको मानिने सेयरधनी वा त्यस्तो व्यक्तिको परिवारका सदस्यले आफ्नै ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्कबाट कर्जा लिने। ब्याङ्क तथा वित्तीय संस्था सहकारी ब्याङ्कको स्थापना गर्दाखेरि प्रचलित कानुन बमोजिम वित्तीय स्वार्थ रहेको मानिसले सेयरधनी वा यस्तो व्यक्तिको परिवारको सदस्यको लागि आफ्नो ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्कबाट कर्जा लिने त्यो पनि पाइएन भन्छ। तर मुद्दती रसिद, सुन वा सरकारी ऋण पत्रको सुरक्षामा कर्जा लिन उल्लेखित व्यवस्थाले बाधा पुर्याएको मानिने छैन। तर तिमीले मुद्दती रसिद छ, त्यसको एगेन्स्टमा 90% लिन्छौ, त्यो पनि केमा पर्यो? नर्मलमै पर्यो, भनेको तिमीले पाउने लोनहरूमध्ये पर्यो। कर्जा लिन उल्लेखित व्यवस्थाले बाधा पुर्याएको मानिने छैन। मुद्दती रसिद, सुन वा सरकारी ऋणपत्र गभर्मेन्ट टी बिल्सको आधारमा लिन पनि पाउने कुरालाई चाहिँ रोकेको मानिँदैन भन्छ। कुनै पनि बैङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्कलाई एकपटक दिइसकेको सुरक्षण रीतपूर्वक फुकुवा नभई सोही सुरक्षणको अर्को ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्कमा राखी पुनः कर्जा लिन वा दिन। तिमीले एउटा ब्याङ्कमा राखिरहेछौ, त्यसको कोल्याट्रलको रूपमा त्यसको फुल प्रोसेस कम्प्लिट नभइकन अर्को ब्याङ्क वा वित्तीय संस्थामा राखेर राखेर कर्जा लिने वा दिने पनि पाइँदैन भन्छ। तर सुरक्षणको मूल्यले खामेको हदमा सहवित्तीकरण सम्बन्धी प्रचलित कानुन बमोजिम दोस्रो हक कायम परिपशु हुने गरी कर्जा दिने वा लिने यो कुराले बन्देज लगाएको मानिने छैन। तर त्यो कोल्याट्रलले भ्याउँछ, खाम्न सक्छ भने सहवित्तीयकरण, को फाइनेन्सिङ, ब्याङ्क ब्याङ्क मिलेर फाइनेन्सिङ गर्छ भने अर्को एग्रिमेन्ट गर्छ, एउटा परिपशु भन्ने गर्छ, पारिपासु भनेर दोस्रो हक कायम गर्छ। त्यो गरी चाहिँ कर्जा लिने वा दिने कुरालाई यो कुराले बन्देज गरेको छैन। व्यवसाय सञ्चालन गर्न सक्ने वित्तीय हैसियत नभएको वा आफूले अनुचित प्रभाव पार्न सक्ने व्यक्तिको नाममा संस्था स्थापना गराई यस्तो संस्था मार्फत र नक्कली ऋणी खडा गरी यस्तो ऋणी मार्फत कर्जा लिने वा त्यस्तो कुरा जानी जानी कर्जा दिन वा कर्जा लिने वा दिने कार्य गर्न गराउनु नहुने भन्छ है। व्यवसाय सञ्चालन गर्न सकिने वित्तीय हैसियत नभएको मान्छे, उसँग चाहिँ त्यो गर्ने क्यापासिटी नै छैन वा अनुचित प्रभाव पार्न सक्ने व्यक्तिको नाममा उसले चाहिँ अर्कोलाई अनड्यु इन्फ्लुएन्स गर्न सक्छ भने त्यस्तो मान्छेको नाममा संस्था स्थापना गर्यो, संस्था खोलेको छ, यस्तो संस्था मार्फत वा नक्कली ऋणी खडा गरी ऊ चाहिँ लोन लिने मान्छे होइन, तर लोन लिनको लागि भनेर उसलाई चाहिँ उसको नाममा बिजनेस इस्टाब्लिस गरेर त्यसो गरेर गरिरहेछ भने पनि त्यो पनि पाइँदैन है। यस्तो ऋणी मार्फत कर्जा लिने वा यस्तो कुरा जानी जानी कर्जा दिन, अनि ब्याङ्कलाई पनि थाहा छ त्यो इन्फर्मेसन र ब्याङ्कले पनि त्यस्तो गरेर लोन दिन पनि भएन वा कर्जा लिने वा दिने कार्य गर्न गराउनु हुँदैन। ग्राहकको कारोबारको तुलनामा आवश्यकता भन्दा बढी कर्जा दिन, ग्राहकलाई लोन चाहिँ 50 लाखको मात्र चाहिएको थियो, 70 लाखको लोन दिन्छु भनेर दिइरहेछ, त्यस्तो पनि पाइएन। कर्जा सुविधा उपलब्ध गराए बापत कुनै किसिमको अनुचित लाभ लिन वा दिन, लोन दियो, लोन दिएको, लोन एप्रुभल गराएको भएर अझ एक्स्ट्रा बेनिफिट चाहियो भन्ने त्यो पनि पाइएन। ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्कका संस्थापक, सञ्चालक, प्रमुख कार्यकारी अधिकृत वा ऋण प्रवाह गर्ने अख्तियार प्राप्त व्यक्तिले आफूले समेत ऋण सुविधा उपभोग गर्ने मनसायले नक्कली ऋणी खडा गरी यस्तो ऋणीको पुरै वा आंशिक रकमको भुक्तानी लिन वा दिन, त्यो लोनलाई प्रिटेन्ड लोन बनाएर लोन लिने दिने काम पनि गर्नु भएन भन्छ है त। ब्याङ्क वा वित्तीय संस्था वा सहकारी संस्थाका संस्थापक, सञ्चालक, कार्यकारी प्रमुख अधिकृत वा ऋण प्रवाह गर्न अख्तियार प्राप्त व्यक्तिले आफूले समेत ऋण सुविधा उपभोग गर्न मानसायले नक्कली ऋणी खडा गरी यस्तो ऋणको पुरै वा आंशिक रकम भुक्तानी लिन वा दिन पनि भएन। ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्कको संस्थापक, सञ्चालक, प्रमुख कार्यकारी अधिकृत वा ऋण प्रवाह गर्न अख्तियार प्राप्त व्यक्तिले आफ्नो वित्तीय स्वार्थ गाँसिएको कुनै व्यक्ति वा संस्थाको नाममा कुनै प्रकारको ऋण प्रवाह गर्न पनि पाइयो भन्दैछ। ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्कको संस्थापक, सञ्चालक, प्रमुख कार्यकारी अधिकृत वा ऋण प्रवाह गर्ने अख्तियार प्राप्त व्यक्तिले आफ्नो वित्तीय स्वार्थ गाँसिएको कुनै पनि व्यक्ति वा संस्थाको नाममा कुनै पनि प्रकारको ऋण प्रवाह गर्न पाइएन। तिम्रो इन्फ्लुएन्स हुने गरी तिम्रो कारणले चाहिँ कसैलाई त्यस्तो गर्नु भएन भन्छ। कर्जाको दुरुपयोग हुन नहुने, लोनको मिसयुज, जे पर्पोजको लागि इन्टेन्डेड थियो त्यही पर्पोजको लागि युज हुनु पर्यो। कसैले पनि ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्कबाट जुन प्रयोजनका लागि कर्जा सुविधा लिएको हो सोही प्रयोजनमा नलगाई अन्यत्र प्रयोग गरी वा गराई कर्जाको दुरुपयोग गर्न गराउनु हुँदैन। ब्याङ्किङ स्रोत, साधन र सम्पत्तिको दुरुपयोग हुन नहुने, ब्याङ्कको रिसोर्सेसहरू, साधन सम्पत्तिहरूलाई मिसयुज गर्नु भएन। ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्कको संस्थापक, सञ्चालक प्रचलित कानुन बमोजिम वित्तीय स्वार्थ रहेको मानिस सेयरधनी, कार्यकारी प्रमुख। ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्क स्थापना भएको सञ्चालन प्रचलित कानुन बमोजिम वित्तीय स्वार्थ रहेको मानिने सेयर होल्डर्सहरू भयो, प्रमुख कार्यकारी अधिकृत, कर्मचारी, म्यानेजिङ एजेन्ट वा सम्बन्धित व्यक्ति वा संस्था वा यस्तो व्यक्तिको परिवारका सदस्य ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्कबाट सुविधा लिई वा अन्य कुनै तवरले ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्कको स्रोत र साधनको दुरुपयोग हुनु भएन। कसैले पनि निक्षेपकर्ता वा ब्याङ्क, निक्षेपकर्ता भनेको डिपोजिटर वा ब्याङ्क तथा वित्तीय संस्था वा सहकारी ब्याङ्कको हित प्रतिकूल हुने गरी ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्कको सम्पत्ति खर्च गर्न गराउनु हुँदैन। ब्याङ्कको सम्पत्तिलाई मिसयुज गर्नु भएन। कसैले पनि गैर ब्याङ्किङ सम्पत्ति लगायत ब्याङ्क वा वित्तीय संस्था वा सहकारी ब्याङ्कको अन्य सम्पत्ति लिलाम बिक्री गर्दा वा अन्य कुनै कारोबार गर्दा पनि आर्थिक अनियमितता हुनु हुँदैन। आर्थिक अनियमितता हुनु हुँदैन। कसैले पनि गैर ब्याङ्किङ सम्पत्ति, नन ब्याङ्किङ एसेट्सहरू लगायत ब्याङ्क तथा वित्तीय संस्था वा सहकारी संस्थाको अन्य सम्पत्ति लिलाम बिक्री गर्दाखेरि, लिलाम गरेर बिक्री गर्दाखेरि वा अन्य कुनै कारोबार गर्दा कुनै पनि आर्थिक अनियमितता, फाइनेन्सियल मिसयुजहरू गर्नु भएन।